दर्शकवृन्द, केसरीको बिहे हुने भएपछि उनका भाइले सजाए घर। हो दर्शकवृन्द, केसरीको बसन्तसँग बिहे हुने पक्का भएपछि उनका भाइले आफ्नो घरमा रङ लगाएर सजाउन थालेका हुन्। उतापट्टि बसन्तकी आमाले बसन्तको बिहे केसरीसँग धुमधामले गराउने भनेपछि बसन्तले चाहिँ आफ्नी आमालाई मैले दोस्रो बिहे बाध्यताले गर्न लागेको हुँ भनेर सम्झाएका हुन्। उतातिर टेकेले केसरीलाई बसन्तसँग बिहे नगरी आफूसँग बिहे गर्न भनेपछि केसरीले उसलाई अस्वीकार गर्दा टेकेले केसरीलाई अरूको हुन नदिने कुरा बताएका हुन्। दर्शकवृन्द, सिर्जनाले बसन्तको बिहे केसरीसँग हुने भएको कुरा थाहा पाएपछि उनले आफूले गल्ती गरेको स्वीकार गर्दै कसरी हुन्छ बसन्तको बिहे रोक्ने प्रयास गरिरहेकी छिन्। उनले बसन्तको मामालाई समेत बसन्तको बिहे रोक्न मद्दत मागेकी हुन्, तर उनका मामाले अब केही पनि गर्न नसक्ने कुरा उनलाई बताएका छन्। सिर्जनाले बसन्त र केसरी सँगै हुँदा फोन गरेर बिहे गर्न लागेको कुरा बसन्तलाई बताएपछि केसरीले बसन्तलाई सिर्जनाको फोन नम्बर ब्लक गर्न लगाएकी हुन्। बसन्तले पनि सिर्जनाको नम्बर ब्लक गरिदिएका छन्। दर्शक महानुभावहरू, इन्द्रले बसन्तको बिहे केसरीसँग हुन लागेको कुरा थाहा पाएपछि उनी सिर्जनालाई बसन्तलाई छोड्न र आफूसँग बिहे गर्न भनिरहेका छन्। तर सिर्जनाले उल्टै इन्द्रलाई आफ्नो घरबाट धम्काएर पठाएकी हुन्। उतापट्टि केसरीको भाइ र बसन्तकी आमाले उनीहरूको बिहे धुमधामले गर्न खोजे तापनि बसन्त र केसरीले भने साधारण तरिकाले बिहे गर्ने निधो गरिरहेका छन्। उतापट्टि केसरी र बसन्त सिर्जनासँग भेटेर कुरा गर्ने भनेर सिर्जनाको घर आउँदै गर्दा इन्द्रले उनीहरूलाई देखेपछि सिर्जनाले थाहा नपाउने गरी उनको घरभित्र पसेका हुन्। त्यतिकैमा केसरी र बसन्त पुग्दा इन्द्र सिर्जनापछि घर बाहिर निक्लेका हुन्। केसरी र बसन्तले उनलाई गलत सोचिरहेका छन्। आफ्नो खुसीले बाँच्नुपर्छ भनेर तिमीले बुझिसकेकी रहेछौ सिर्जना भनेर बसन्तले सिर्जनालाई भनेका हुन्। बसन्तले यस्तो भन्दा सिर्जनाले सबै सत्य कुरा बताएकी हुन्, तर उनको कुरा विश्वास नगरी बसन्त र केसरी त्यहाँबाट घरतर्फ लागेका हुन्। दर्शकवृन्द, के अब बसन्त र केसरीको बिहे सफल होला त? कतै बसन्तले सिर्जनाको केही गल्ती छैन भन्ने थाहा पाए भने केसरीसँग बिहे नगर्लान् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूका माझ नयाँ रिभ्यू भिडियोका साथ उपस्थित हुनेछु। त्यति समयसम्मको लागि हस्त धन्यवाद।